सबले राम जपिदेऊ, मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। राम जपिदेऊ नि सबले राम जपिदेऊ, मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। हाँसे पनि भन्छन् सबले हाँस्दै हिँड्यो पागल जस्तो, हाँसे पनि भन्छन् सबले हाँस्दै हिँड्यो पागल जस्तो, रोए पनि भन्छन् सबले रुँदै हिँड्यो पागल जस्तो। रामको नामले निउनै रामको नामले पागल जस्तै बनायो आज मलाई रामको नामले। रामको नामले निउनै रामको नामले पागल जस्तै बनायो आज मलाई रामको नामले। पागल जस्तै बनायो आज मलाई रामको नामले। बोलो रामचन्द्र भगवानको, भगवान भक्त भरतजीको। त्यसपछि उहाँलाई घरबाट निकालिसकेपछि उहाँले सोच्नुभयो, आहा अत्यन्त राम्रो काम गर्नुभयो दाजु भाउजूले, किनभने अब त परिवार पनि भन्नु परेन, कसैको मुख हेर्नु परेन, अब भगवान्कै भक्ति मात्र गर्छु भनेर उहाँ सोच्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो। एउटा शूद्रले चाहिँ आफ्नो सन्तान प्राप्ति होस्, म हजुरलाई बलि दिन्छु भनेर भद्रकाली मातासित सङ्कल्प गरेको रहेछ। त्यसपछि उसले भरतजीलाई देख्यो, उहाँ त रुष्टपुष्ट हुनुहुन्थ्यो। त्यसपछि यो चाहिँ ठिक हुन्छ है भनेर भरतजीलाई लिएर गयो। भरतजी गइदिनु भयो, उसलाई केहीको मतलबै थिएन। त्यसपछि गएर उहाँलाई भोजन गराएर स्नान आदि गराई बलि दिनलाई ठिक पारियो। त्यसपछि भगवान्को भक्त यस्तो सत्पुरुषमाथि भएको यस्तो नराम्रो व्यवहार सहन नसकेर त्यस मूर्तिबाट भद्रकाली माता साक्षात् प्रकट हुनुभयो र त्यसपछि ती दुष्टहरूको सबैको संहार गरिदिनु भयो र भगवान्का भक्त भरतजीको रक्षा गर्नुभयो। बोलो भद्रकाली माता की। त्यसपछि त्यहाँबाट भगवान्को भक्त ती निस्किनु भयो र एक दिन त्यसै गरी हिँड्दै गर्दा सौवीर नाम गरेका देशको रहुगण नाम गरेका राजा पाल्कीमा चढेर हिँडिरहनु भएको थियो। त्यसै क्रममा त्यहाँ पाल्की बोक्नको लागि एकजना मान्छेको आवश्यक पर्यो। त्यसपछि त्यस पाल्की बोक्नेको नाइकेले कहाँलाई लिएर आउनु त भनेर सोद्धाखेरि बाटामा भरतजीलाई देखेर लिएर आयो। त्यसपछि बोक्न लगायो। उहाँ त भगवान्को परम भक्त हुनुहुन्थ्यो। बाटोमा हेर्दा पनि यताउति दायाँ सबै केही टेकिन्छ कि केही यसैले टेकेर मर्छ कि मबाट भनेर सबै कुरो विचार गरेर हिँड्नुहुन्थ्यो। त्यसपछि राजाले भन्नुभयो कि त्यो पाल्की हल्लेपछि के गरेको यो, कसरी बोकेको भनेर ती पाल्की बोक्नेहरूलाई कराउनु भयो र त्यसका नाइके एकजनाले भन्यो कि हामीले यस्तो केही गरेका होइनौँ, अहिले भर्खर नियुक्ति गरेको जो व्यक्ति छ त्यो राम्रोसँग काम गरिरहेको छैन, हामीसँग हिँड्न सकेको छैन, यो नथाकेको छ, भर्खर बोकेको हो तैपनि राम्रोसँग बोकेको छैन भनेपछि राजाले व्यङ्ग्यात्मक शैलीमा भन्नुभयो, हुन त तँ वृद्धावस्था पनि लगाइसक्यो, तँलाई बुढेसकालले पनि छोइसक्यो, अब कसरी काम गर्न सक्छस् त तैँले? हुन त मोटो घाटो पनि छैनस्, त्यसपछि तँलाई त गाह्रो भयो, परबाट एक्लै बोकेर ल्याइरहेको छस्, तँलाई त साथीहरूले सहयोग पनि गरेका छैनन् भनेर भनिसकेपछि भरतजी सत्वगुणी हुनुहुन्थ्यो, तर उहाँले केही नराम्रो केही भन्नु भएन, तर मुसु मुसु हाँसिरहनु भयो र भन्नु।